हेर्दा रोएर पैसा कमाउने ठाउँ हो भन्छन् मिडियालाई, तर त्यो चाहिँ जसले पर्छ त्यसलाई मात्र थाहा हुने रहेछ। घर बनाउँछु म छोराहरूलाई। छोराहरूलाई राम्रोसँग पढाउँछु भनेर विचार गरेर विदेश जाने प्लान गर्दै थियो। अब त्यसको विदेश जाने सपना पनि चक्काचुक भइहाल्यो। केही दुश्मनी नभइकन आज मेरो भाइ यस्तो अवस्थामा भयो। उनीहरूलाई चाहिँ अब सजाय त भइहाल्ला, सजाय त उनीहरूले भोग्छन्, बिचल्ली त मेरो माइतीको, मेरो भाइ बुहारीको भयो।
त्यत्तिकै त्यसरी कसैमाथि त्यसरी छुरा प्रहार गर्नु एउटा दुश्मनी भए पनि त त्यसरी गर्नु मिल्दैन भने चाहिँ उहाँसँग चिन्जानै नभएको मान्छेलाई एक्कासी त्यसरी प्रहार गर्नु सजायले मात्रै पनि त नभयो। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही दिन अगाडि भक्तपुरमा एउटा दुःखद घटना घट्यो र त्यही घटनाको बारेमा उहाँले चाहिँ केही कुराहरू राख्नको लागि उपस्थित भएको छ। पक्कै पनि हामी उहाँसँग केही कुराहरू गर्छौँ। नमस्कार सर। हजुर, शुभ नाम?
पवित्र तामाङ।
यस्तै केही दिन अगाडि एउटा घटना घट्नु भयो, त्यही घटनाको बारेमा केही कुराहरू राख्छु भनेर। खास त्यो भएको चाहिँ के थियो, त्यो सुरुदेखि बताइदिनु।
हामी अस्ति त्यहाँनिर पुस्न जाँदाखेरि चाहिँ त्यो केटीहरूको अरूसँगै झगडा भएको रहेछ, केटाहरू भागेछन्। त्यहाँनिर हामीले सोधपुछ गर्दाखेरि त्यो वरिपरि मान्छेहरूलाई अनि त्यो केटीहरूले सोधेछन् त्यही फ्याक्ट्रीभित्रै छिरेछन् केटाहरू भनेर गएर गेट यसरी बेसरी हल्लाउँदाखेरि मेरो माइलो भाइले चाहिँ के भएछ भनेर गेट खोल्दाखेरि त्यो केटीहरूले केही सोधपुछ नगरी सिधै हान्दैछन्, पुरै आन्द्राहरू निस्किने गरी हान्दैछन् मेरो माइलो भाइलाई। अनि त्यसपछि मेरो कान्छो भाइ र अर्को एकजना त्यो फ्याक्ट्रीमै गाडी चलाउने अर्को ड्राइभर, तिनजना ड्राइभर हुन्। अनि उनीहरूलाई पनि छुट्याउनु जाँदा उहाँलाई नै हानेछ घटना। त्यति मात्रै, उनीहरू पनि अन्जान हो हाम्रो भाइहरूसँग।
खासै घटनाको बारेमा चाहिँ तपाईँको भाइ चाहिँ त्यो घटनामा सामेल हुनुहुन्छ भन्नु?
पहिला भएको झगडा भएको
जस्तै अस्ति जुन तपाईँको भाइ भन्नुभयो होइन, तपाईँ उहाँको दिदी हुनुहुन्छ होइन, जस्तै एक्कासी फ्याक्ट्रीभित्र छिरेर तपाईँको भाइलाई चाहिँ चक्कु प्रहार भयो भन्नुभयो, तपाईँको भाइ चाहिँ त्यो केटीहरूसँग कसरी जोडिनुभयो, उहाँहरूलाई चाहिँ किन चाहिँ चक्कु प्रहार गरियो, उहाँहरूसँग केही सम्बन्ध थियो पहिला
थिएन, भाइहरूले चिनेकै छैन अरे अहिले उनीहरूलाई देखाउँदाखेरि। अनि केटीहरूलाई नि मैले त्यो सुनिरहेको ठाउँमा देखाएँ, उनीहरू पनि अल्मलिए यो हो कि होइन भनेर। उनीहरू पनि त्यही पुलिसले भनेअनुसार मातेको अवस्थामा थिए अरे केटीहरू पनि।
केटीहरू? हजुर,
उनीहरूले नचिनिकन प्रहार गरे हो, उनीहरूसँग अर्कै झगडा गरे होला, तिनीहरू झुक्किए जस्तो लाग्छ पुलिसहरूले अनुसन्धान गरेको कुराहरू भन्दाखेरि।
हेर्नु त एउटा काम गरिरहेको एउटा मजदुरमाथि आफ्नो भाइमाथि त्यसरी अन्धधुन्द चक्कु प्रहार गर्दाखेरि त धेरै पीडा छ नि दिदी होइन?
पीडा त के गर्नुहुन्छ अब, त्यही काम गरेको स्वास्नी श्रीमती पालिरहेको मेरो भाइ होइन। अब त्यस्तै आन्द्रा भुँडी नै पुरै निस्किने गरी त त्यसरी त हान्न त नपाइने हो नि होइन, तर हानेर त्यस्तो धेरै घाइते बनाइदिएको रहेछ मेरो भाइलाई। अब काम गरेर खान पनि सक्दैन होला। त्यो त परेको छ। अहिले हामीलाई चाहिँ अब हस्पिटलमा कुर्ने भाइहरू छन् दुईजना, उनीहरूलाई र औषधि किन्ने पैसा पनि नभएको हुँदा चाहिँ हामी यो अवस्थासम्म अहिले आउन बाध्य भयौँ।
एउटा आफूले दुःख गरेर आफ्नो घर परिवार चलाइरहेको भाइमाथि एक्कासी यसरी चाहिँ चक्कु प्रहार भयो, त्यहीमाथि औषधि उपचार गर्ने पैसा छैन तपाईँसँग?
छैन होइन, हाम्रो भाइहरूको पनि गल्ती भएको भए ठिकै हानेछन् भन्नुहुन्थ्यो, बिना गल्ती त्यसरी हानेर मेरो भाइलाई अहिले अब भन्दाखेरि उनीहरूसँग पनि उपचार गर्ने पैसा छैन, हाम्रो बाबुआमा गरिब हो भन्छन्। अब हामीलाई हस्पिटल अब प्राइभेट हस्पिटलमा छ। पहिला यसरी त्यो घटना भइसकेपछि यहाँनिरहरूले फोन गर्दैछ र चौकी पुलिस रिपोर्ट भएर हस्पिटल लाँदाखेरि सरकारी हस्पिटलहरूले लिएन मेरो भाइको, खुल्लै उ भएको नि त। पेटहरू घटना भएकै ठाउँमा आन्द्राहरू बाहिर निस्किसकेको थियो मेरो भाइको भन्छन्।
डक्टरले चाहिँ के भन्नुभएको छ, केही उपचार भयो भने उहाँको उपचार सम्भव छ भन्नुभएको छ?
अहिले उपचार त भइरहेछ हस्पिटलमा, पैसा नतिरे पनि डक्टरहरूले उपचार चाहिँ गर्न रोक्नु भएको छैन, उपचार भइरहेछ हस्पिटलले। 25-26 सौ नै टाका छ अझै।
भइरहेछ। सबैले भन्छन् अब अरूहरूको भिडियो हेर्दा रोएर पैसा कमाउने ठाउँ हो भन्छन् मिडियालाई, तर त्यो चाहिँ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुने रहेछ।
कहिले सोच्नु भएको थियो आज आफ्नै परिवारमा यस्तो घटना घट्छ भनेर?
थिएन मेरो भाइहरू त्यस्तो, अब मातेर हिँड्ने बाबुआमाको निगरानीमा बसेको भाइहरू हो, त्यस्तो ठाडो भएर हिँडेको पनि थिएन। बुवा मम्मीले तैलाएर राखेको त्यस्तो बिग्रेर हिँड्ने खालको पनि थिएन। तर त्यस्तै खानेहरू केटीहरू आएर चाहिँ मेरो भाइलाई त्यस्तो बनाइदियो। एउटा होइन फेरि फेरि दुईटा दुईटा भाइ, माइलो र कान्छो त्यही त्यही फ्याक्ट्रीको गाडी चलाउँथे। बिस्तारै जीवन गुजारा बुढा बाबु आमा पाल्दै थियो सानो भाइले। माइलोको त आफ्नो श्रीमती र छोराहरू पाल्दै ठिक थियो।
भनेपछि आफ्नो बाबु मम्मीलाई पाल्ने भाइको पनि आज त्यो अवस्था भयो।
उसको पनि सायद त्यो रडले हानेको होला, एकचोटि मात्र हाने रहेछ। तर म हस्पिटलमा पुग्दा त पुरै सिरियस नै थियो त्यो भाइको नि। अहिले चाहिँ डिस्चार्ज भएको छ। पुरै ब्लडै ब्लड, सर्टभरि पाइन्टभरि, जुत्ता चप्पल केही थिएन। मैले त्यस्तो अवस्थामा देख्दा
त्यो जुन तपाईँको भाइलाई छुरा हान्ने त्यो टोलीहरू चाहिँ कतिजना थियो त्यो केटीहरू चाहिँ?
प्रहरीले भनेअनुसार चाहिँ 3जना थिए अरे, 2जना केटीहरू छन्, एकजना सिन्धुलीको, एकजना सुनसरी जिल्ला सुनसरीले बनाएको अरे, अर्को एकजना चाहिँ फरार हुनुहुन्छ। उहाँलाई पनि छिटो छिटोभन्दा छिटो समातिए हुन्थ्यो पुलिसले, उहाँहरूको परिवारहरू पनि सम्पर्कमा आए हुन्थ्यो। त्यस्तो दुश्मनी केही नभइकन हाम्रो भाइहरू घाइते भएको छन्। उहाँहरूले पनि अलिअलि सहयोग, अब उनीहरूले घटना घटाइदिइसकेपछि बाबुआमाहरू पनि आएर अब जे हो घटना भइहाल्यो होइन, त्यस्तो रिसिभी दुश्मनी केही छैन हामीहरूसँग पनि, उहाँहरूलाई चिनेको पनि छैन। आएर हस्पिटलमा भेटेर बिरामीहरू हेरेर अब गरिहाल्छन् भनेर भेटघाट सम्पर्क गरिदिनु भए हुन्थ्यो।
खास त्यो केटीहरूले त्यसरी त्यसो अन्धाधुन्दा छुरा प्रहार गर्नुपर्ने बाध्यता चाहिँ के थियो होला? उनीहरूले त्यो बयानमा केही भन्नुभएको होला कि केही सुन्नुभयो
पुलिसको अनुसार चाहिँ उनीहरू पनि नसामै थिए अरे, केटीहरू पनि। त्यही नसाको तालमा सायद नचिनेरै होला त्यस्तो कुराहरू गरेको, नत्र त सिधै मान्छेलाई त्यसरी हान्न त कहाँ पाइन्छ र।
बिचरा उहाँहरू हेर्नु त आफ्नो काम गरिरहेको ठाउँमा गएर त्यसरी हान्दाखेरि त होइन, उहाँको त कस्तो सजाय हुनुपर्छ? तपाईँको माग चाहिँ के छ?
हामीले चाहिँ मुद्दा ज्यानमानीको ढोकमा दर्ता गरेका छौँ, तर अहिले हामीले उपचार गर्नै धेरै समस्या भइसक्यो। अब थोरै रकमले नआउने भएर हामीसँग जे थियो अलिअलि त्यो हाम्रो सबै हस्पिटलतिर औषधिहरू किन्दा ओर्दा सकिसक्यो। अहिले अनि चन्दा उठाउन दिनभरि चन्दा उठाउनु गयो भने नि 2000 पनि बल्ल बल्ल उठ्छ, चन्दा उठाउन नि हिँडेको हामी।
कति जति खर्च लागिसक्यो र अब कति जति निकाल्छ भन्नुभएको छ डाक्टरले?
अस्ति 25 गतेभित्रको हिसाबमा चाहिँ यता हस्पिटल कति 3.5 लाख प्लस भएको रहेछ, उता फार्मेसी कति 1,11,000 प्लस भइसक्यो 25 गते भित्रमा। अहिलेको चाहिँ अहिले हिसाब गरेको छैन।
हेर्नु त बिहान बेलुका छाकटारको लागि दिनभरि मेहनत गर्ने मेहनती जुन एउटा आफ्नो भाइ हुनुहुन्थ्यो, आफ्नो घर परिवार चलाइरहनु भएको थियो, अहिलेको लागि चाहिँ 3 लाख 4 लाख धेरै ठुलो रकम हो नि त।
अब सबैको आफ्नै आफ्नै समस्या हुन्छ। म पनि नानीहरू पालेर बसेको, मेरो अवस्था पनि त्यस्तै छ, त्यहाँमाथि भाइको पनि त्यस्तो थपियो। त्यही वरिपरिको आन्टीहरूले चाहिँ अब भात खम्ती गर भनेर सहयोग गर्नु भएको छ। मेरो अवस्था पनि त्यस्तै छ, मम्मीहरूको अवस्था पनि त्यस्तै छ। अब उनीहरू जुन घाइते बनाए उनीहरूले पनि अब हामी उपचार गर्नु नसक्ने बरु हामी जेल बस्छौँ भन्छ। मेरो भाइको उपचार अब कसले गरिदिन्छ?
बच्चाहरू छन् होला।
बच्चा एउटा 1 वर्षको छ, 3 वर्षको छ।
यति सानो सानो बच्चाको उहाँको श्रीमतीको पनि बिछोड हुनुभयो नि दिदी अब त होइन?
अब घर उता केराघाली बस्छन्, केराघाली उसलाई हस्पिटल आउन त खर्च पनि छैन, बल्ल बल्ल हिसाबपट्टि गरेर आउँछ, एक दुईचोटि दिन्छ, त्यसपछि त कसले पत्याउँछ नतिरेपछि। बच्चाहरू दुईवटा बच्चा झुन्ड्याउँदै आउँछ। अहिले चाहिँ मेरै रुममा छन्, मलाई समस्या छ उनीहरूलाई खुवाउन।
अलिक बिरामीको अवस्था चाहिँ कस्तो छ?
अहिले अब टाँका लागेको ठाउँमा घाउहरू आएछ हेर्दाखेरि, अनि खाना त खान्छ, कालो चिया सुपहरू खान्छ, तर त्यो आन्द्रा छैन नि त उसको, आन्द्रा काटेर आधी आन्द्रा फालेको भएपछि त्यो पचाउन नसकेर बमिट हुन्छ उसलाई। अझै स्थिति गाह्रै छ, प्रेसर कहिले हाई हुने कहिले लो हुने छ।
अझै गाह्रै छ, अझै कति राख्नुपर्ने हस्पिटलमा।
उहाँ बोल्न चाहिँ बोल्नुहुन्छ होला।
बिस्तारै बोल्नुहुन्छ।
हेर्नु यति सानो 1 वर्षको बच्चा, 3 वर्षको बच्चा भन्नुभयो, हेर्नु त यति सानो उमेरमा बच्चाहरूलाई उहाँको नि केही खाना बनाउने केही चाहना थियो होला, भोलिको बच्चाको भविष्य उहाँले पनि देख्नु भएको थियो होला। यति सानो उमेरमा हेर्नु त ठुलो आपत्ति भयो।
अब मेरो भाइले त यति यहाँ छातीदेखि तल नाइटो मुनिसम्म चिरेको छ, फसलसी बनाएर टाकै टाका छ।
म त हिजो एउटा बाइक
अब त्यो छोराहरूलाई कसले पढाउने हो? त्यो अब घाइते बनाउनेहरूले पनि उपचार गर्न सक्दिनँ, बरु धेर वर्ष भनेपछि त हाम्रो उपचार कसले गरिदिन्छ?
पैसाकै अभावले गर्दा भाइको ज्यानै तलमाथि हुने सम्भावना छैन अब।
अब प्राइभेट हस्पिटल हो, फ्रीमा त गरिदिनुहुन्न, अहिलेसम्म त उपचार रोकिदिनु भएको छैन।
जस्तै अब कोही दर्शकहरूले हजुरलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के छ हजुरको मार्फत सहयोग गर्ने मार्फत के छ, ब्याङ्क एकाउन्टहरू क्युआरहरू के को
मेरो ब्याङ्क एकाउन्ट र क्युआर दुइटै चलाउँछु मैले।
के छ हजुर कन्ट्याक्ट नम्बरहरू दिनुहुन्छ भने नम्बर पनि दिनु होला। अब जस्तै अब भोलि कोही दर्शकहरूले नम्बरहरू दिनु होला।
अब सहयोग गर्नुहुन्छ भने यसमा कमेन्ट गर्नु होला, म ल्याइदिनु होला।
जस्तै हजुरको परिवार
एकजना बुवा हुनुहुन्छ, मेरो माइतको बुवा, उहाँ पनि यो मानसिक रोगको औषधि खानुहुन्छ, घरमा अहिले एक्लै हुनुहुन्छ। उहाँलाई पनि चालचलन खाने छैन होला, किनकि कमाउने भाइहरू भनेको ठुलो भाइ हस्पिटलमा रुँगेर बसेको छ, दुईवटा त मेरो भाइहरू घाइते भइहाले। मम्मीले अब काम गर्न सक्नुहुन्न, बुहारीको बच्चाहरू छन् दुईवटा सानो सानो, कसले कमाएर चाहिँ के गरेर चाहिँ खाने हो अब? मैले हेर्दा पनि अब मेरै बच्चा छन् तिनवटा, मैले दुःख सुख पालिरहेको छु।
हिजो मैले एउटा भिडियो चलाइसकेँ हिजो एउटा भिडियो
अब कसको आश गर्ने हो? अब सरकारले हेरिदिनु हो कि
म पनि काठमाडौँ रोडहरू गएर के म पनि देखिरहेको थिएँ।
कसले हेरिदिने हो? सहयोग सबैजनाले गरिदिनु होला।
अहिले त बुवा आमालाई पनि निकै गाह्रो भएको होला होइन, आफूलाई एउटा पालेर खुवाउने छोरा पनि आज त्यो अवस्था भएको छ होइन, उहाँहरूलाई पनि एकदम गाह्रो भइरहेको होला।
घरमा गएर हेर्न सक्नुहुन्छ कतिको बिजोग छ भनेर। घर बनाउँछु म छोराहरूलाई।
अनि के भनेपछि
छोराहरूलाई राम्रोसँग पढाउँछु भनेर विचार गरेर विदेश जाने प्लान गर्दै थियो। अब त्यसको विदेश जाने सपना पनि चकनाचुर भइहाल्यो।
उहाँ
केही दुश्मनी नभइकन आज मेरो भाइ यस्तो अवस्थामा भयो। उनीहरूलाई चाहिँ अब सजाय त भइहाल्ला, सजाय त उनीहरूले भोग्छन्, बिचलित त मेरो माइतीको, मेरो भाइ बुहारीको भयो।
यत्तिकै त्यसरी कसैमाथि त्यसरी छुरा प्रहार गर्नु मिल्दैन, एउटा दुश्मन नै भए पनि त त्यसरी गर्नु मिल्दैन भने चाहिँ उहाँसँग चिन्जानै नभएको मान्छेलाई एक्कासी त्यसरी छुरा प्रहार गर्नु, उहाँलाई सजायले मात्रै पनि त नहोला।